ताज होटेल है त साथी हो। ए यो ताज होटेल है केटा हो। गाइज एकछिन यो घुम्न आइसकेको गाइज। ल हेर्नुहोस् है, ताज होटेल है त, ताजमहल गेट अफ इन्डियाको ताज। हामी समुद्रमा प्रवेश गरिसक्यौँ है त साथी हो। यो चाहिँ समुद्रको पानी यस्तो हुन्छ कि है। गाइज हामी चाहिँ समुद्रमा यात्रा गरिसकेपछि बाहिर निस्किसक्यौँ।
हाई एभ्रिवान गाइज, सबैजनालाई नमस्कार। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है त? आजको यो भ्लगमा चाहिँ हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज चाहिँ हामी घुम्न गइरहेका छौँ। आज पनि छुट्टीको दिन हो है। सदाको हप्ता जस्तै आजको हप्ता पनि हामी छुट्टीमा छौँ है त। आज चाहिँ सोमबार, कहिले रमाउने कहिले कमाउने भनेर साथीहरू आज चाहिँ हामी घुम्न गइरहेका छौँ। आजको हाम्रो घुमफिर चाहिँ समुद्रसम्म रहनेछ। कतिजनाले समुद्र देख्नु भएको छ, कतिजनाले समुद्र देख्नु भएको छैन है त। हजुरहरू चाहिँ घरमै बसी बसी समुद्र हेर्नुहोला। हामी चाहिँ समुद्रमा जाँदैछौँ। साथीहरू आइराख्नु भएको छ र म यता साथीहरूलाई वेटिङ गरिराखेको छु। र हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने हजुरहरूले कमेन्ट पनि गर्नु सक्नुहुनेछ, राम्रो नलागेमा पनि कमेन्ट गर्नुहोला है त साथीहरू। र हामी चाहिँ आज समुद्रमा जाँदैछौँ। र गाइज अन्तिमसम्म भिडियो हेर्नुहोला र हजुरहरूलाई समुद्रसम्म लिएर जानेछौँ है त। गाइज हामी चाहिँ घुम्न हिँडेको है त। हाम्रो टिम अस्तिकै टिम हो है। आज पनि छुट्टीको दिन, सबैजना। ल हिरो है त। गाइज यति बेला पनि हामी अटोमा जाँदैछौँ। पहिले हामी ट्रेनमा त जाने हो है। र अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ हजुरलाई कस्तो लाग्छ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ है। साथीहरूलाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, हामीसँगै जोडिनु होला है। ल हेर्नुहोस् कस्तो लागिरहेछ हजुरहरूलाई। अब आइपुग्न आइपुग्न काटिसकेका छौँ। हामी चाहिँ सिएससी भन्ने ठाउँमा आउँदैछौँ है त। गेट अफ इन्डिया भन्ने ठाउँमा हो। हामी चाहिँ समुद्र घुम्न आएको है साथीहरू। सदाको हप्ता जस्तै आजको हप्ता पनि हामी छुट्टीमा छौँ। र हामी यतातिर साथीहरू हुनुहुन्छ। लौरेन्सलाई खाइदिनु त। साला चाहिँ हाम्रो साला चाहिँ भिडियो बनाउन एकदम व्यस्त हुनुहुन्छ क्या यतातिर फेरि।
है त गाइज। हामी चाहिँ आज समुद्र घुम्न आउँदैछौँ। यो चाहिँ गेट अफ इन्डियाको समुद्र हो है। हजुरहरू हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है त। हाम्रो भ्लग चाहिँ आज बब्बाल हुनेछ है त गाइज। अब चाहिँ हामी ट्रेनबाट उत्रेर समुद्रमा जाँदैछौँ। अब चाहिँ हाम्रो आइपुग्यो है त। ल छत्रपति शिवाजी महाराज टर्मिनस भन्ने ठाउँ आइपुग्यो। ल यही नै हाम्रो आजको अन्तिम स्टेसन हो र अहिले हामी रिटर्न ब्याक गर्नेछौँ। अन्तिमसम्म हेर्नु होला गाइज। हामी चाहिँ अब ट्याक्सीमा जाँदैछौँ है त। यता केटाले चाहिँ जुत्ता मन पर्यो भन्छ, केटाले के भन्छ, जुत्ता पनि मन पर्यो भन्छ, प्यान्ट पनि मन पर्यो भन्छ है। हामी चाहिँ गेट अफ इन्डियामा छौँ है त। अब गेट अफ इन्डियामा जाँदैछौँ, ट्याक्सीमा छौँ है। दुईवटा गाडी पनि हेर्न पाइन्छ है केटाहरूले। यहाँ फोटो खिच्ने चक्करमा छौँ है त गाइज। कस्तो देखिरहेको छ।
कितना गङ्गल
यहाँ चाहिँ घुम्नेहरू भन्दा पनि फोटो खिच्ने मान्छेहरू धेरै छन् कि, साह्रै झ्याउ गर्दछन् यिनीहरू है। घुम्नेवाला भन्दा पनि फोटो खिच्नेवालाहरू धेरै छन् कि, क्यामेरावालाहरू हेर्नु न। यहाँ चाहिँ यस्तै हो गाइज। समुद्र चाहिँ अलि उता है। ल हेर्नु है त, यहाँको चलमल चाहिँ यस्तो छ कि गाइज। यो चाहिँ समुद्रको पानी यस्तो हुन्छ कि है। गाइज समुद्रमा छौँ हामी, बोटमा छौँ है त। समुद्रको छाल यस्तो हुन्छ है त गाइज। यस्तै हो साथीहरू, स्टार्ट भइसक्यो बोट। ल त्यो बोट स्टार्ट भइसक्यो है। अब चाहिँ हिँड्न लाग्छौँ है त। ल अब हिँड्यौँ है त, आधा घन्टा हामी बोटमा घुम्छौँ। ल गाइज, ल हेर्दै गर्नु है, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गर्नु होला। हामी चाहिँ यता छौँ, केटाहरू यतातिर छन्। ल आफ्नो आफ्नो पोजिसनमा छन् है। कुदो छ भने ए सर्र हिँडिराखेको छौँ है गाइज। यस्तै छ हौ जिन्दगी।
ओ कृष्ण।
फुटो जाने होला कि खाटने खाट्ने सनक्रो दाग्ने पुरा आउने भिडियो।
है। अरूको ठाउँमा भने यस्तो छ है। यो चाहिँ समुद्र हो, गेट अफ इन्डियाको समुद्र है यो चाहिँ। हेर्नु त, हामी चाहिँ आधा घन्टाको लागि टिकट लिएर यात्रा गर्दैछौँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। बिन्दास मस्त है। हेर्नुहोस् है, हेर्नुहोस्, हामी चाहिँ कामको सिलसिलामा मुम्बईमा छौँ र यो चाहिँ गेट अफ इन्डिया हो। म चाहिँ गाइड हो क्या गाइड है। केटा चाहिँ पर्यटक, यिनीहरू चाहिँ टुरिस्ट हो। यिनीहरू पहिलोचोटि मुम्बई आएको है। मैले चाहिँ घुमाउन लिएर आएको केटाहरूलाई। मैले चाहिँ केटाहरूलाई घुमाउन लिएर आएको है गाइज। मेरो चाहिँ आज पाँचौँचोटि हुन्छ है यो ठाउँमा आएको चाहिँ। म चाहिँ पाँचौँचोटि यो ठाउँमा यात्रा गर्दैछु। केटा चाहिँ भर्खर नयाँ नयाँ हो, गाउँदेखि फर्स्ट टाइम मुम्बई आउने केटालाई चाहिँ म यसरी घुमाउँछु कि है गाइज। केटा चाहिँ टुरिस्ट। ल हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ है। आहा सर कति शीतल हावा आइराखेको छ। हेर्नुहोस् है गाइज, कति गहिरो होला यो भित्र है, कति ठुलो छ यो समुद्र। हेर्नु त, आँखाले देखि नसक्नु छ। हेर्नु त कति फराकिलो छ। सर हामी हिँडिराखेको छौँ, आधा घन्टासम्म हो। यो बोट चाहिँ दुई तल्लाको है साथीहरू, माथिल्लो तल्ला पनि छ। हामी चाहिँ तल्लो तल्लामा छौँ। माथि पनि छ बाल्कनी भन्ने है, हो त्यहाँदेखि जान्छ माथि। यो भर्याङ हो, माथि जाने भर्याङ है यो चाहिँ। यहाँदेखि माथि जाने हो। ल यस्तो छ है गाइज, हेर्नु त, हेर्नु हेर्नु, जुम चाहिँ खासै राम्रो देखिएन होला है। आहा, पानीको छाल हामीलाई ब्याक गर्दैछन् है। हामी चाहिँ रिटर्न हुँदैछौँ। आधा घन्टाको समय अब लगभग बित्न लागिसक्यो होला। ब्याक गर्दैछन्। ल हेर्नुहोस् है, यहाँको भ्युज चाहिँ यस्तो छ है। यतातिर पब्लिकहरू हुनुहुन्छ है। समुद्रको हावा खाँदै है, अब चाहिँ रिटर्न हुँदैछौँ गाइस। समुद्रको हावा चिसो आइराखेको छ है।
चाहिँ समुद्रमा यात्रा गरिसकेपछि बाहिर निस्किसक्यौँ। ल है त गाइस, आजको अन्तिम भिडियो चाहिँ यति नै। आजको हाम्रो भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यहाँहरूको माझ आज अब हामी छुट्टिन चाहन्छौँ। यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। ल यति नै है त गाइस आजको भिडियो, अर्को भिडियोमा फेरि भेटौँला र धन्यवाद।